हिमगिरी युथ क्लब मङ्पू विभागको आयोजनामा आजदेखि मङ्पू विभागीय खेल मैदानमा स्वर्गीय सलोनी राई स्मृति कप फुटबल टुर्नामेन्ट सुरु भएको छ। आज शारदा उच्चतर विद्यालय प्रधानाध्यापक प्रकाशचन्द्र राईको अध्यक्षतामा सम्पन्न उद्घाटनी कार्यक्रममा मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्रको प्रमुख आतिथ्य रहेको थियो भने विशिष्ट अतिथिको रूपमा ज्ञानचन्द्र गुरुङ साथै विभागीय ग्याङम्यान इन्द्रबहादुर मोहरा, युवा मोर्चा मङ्पू लाब्दा समष्टि प्रवक्ता विभोर तामाङ, विधान प्रधान लगायत गाउँका अन्य वरिष्ठ व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। रोमन मगरद्वारा सञ्चालित कार्यक्रममा स्वर्गीय सलोनी राईको तस्बिरमा माल्यार्पण गर्दै सुरु भएको खेल कार्यक्रमको आजको म्याच कन्ट्री बोय बनाम लोअर सिटोङ माझ सम्पन्न भएको थियो।
यसरी नै मञ्चमा आसीन सम्पूर्ण अतिथिगणलाई क्रमैले खदा अनि ब्याज लगाएर न्यानो स्वागत जनाउँदछु। यसरी नै आजको दुवै दलका टिम म्यानेजर दुवैजनालाई मञ्चमा आसन गरिदिनुहोस् भनी न्यानो स्वागत जनाउँदछु। यसरी नै आयोजक पक्षको निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सिमले युनाइटेड बोइज क्लबका सम्पूर्ण यसरी नै मैदानको मध्यभागमा मुख्य अतिथि, विशिष्ट अतिथि अनि अतिथिगणको बाहुलीबाट खेलाडीवर्गलाई पदार्पण गर्ने कार्यक्रम भइरहेका छन् भने विशेष गरी राष्ट्रगीत यहाँबाट ध्वनि सुनाइनेछ। विशेष गरी तपाईँहरूले एउटा सम्मान जनाइदिनुहुन्छ भनी सविनय अनुरोध गर्दछु।
आज तपाईँहरूको यहाँनिर जुन आजदेखि फुटबल टुर्नामेन्ट सुरु भइरहेको रहेछ है, यो फुटबल टुर्नामेन्टबारे केही जानकारी गराइदिनुहोस् न हामीलाई।
नमस्ते है, म हेमगिरी युथ क्लब मङ्पुको सेक्रेटरी है, साथै यहाँ हाम्रो हुनुहुन्छ हेमगिरी युथ क्लबका प्रेसिडेन्ट। विशेष गरी आज दिनको हामीले यस टुर्नामेन्ट गर्नुको एउटा औपचारिक एउटा कारण छ। विशेष गरी अहिलेको वर्तमान युवा पिँढी भाइ दाजुभाइ युवाहरू एकदम एउटा नसालु पदार्थमा लागि परिरहेका छन्। यही नसालु पदार्थलाई हामीले केही रोकथाम हुन्छ कि भन्ने एउटा आशा राख्दै हामीले अहिलेको एक महिनाको फुटबल टुर्नामेन्ट गर्दै आइरहेका छौँ। विशेष गरी यस फुटबल टुर्नामेन्टमा विजेता दललाई 30,000 अनि उपविजेता दललाई 20,000 गरेर हामी एउटा राशि प्रदान गर्नेछौँ। साथै यो एउटा टुर्नामेन्ट गर्नुमा हाम्रा दाई दर्शन राईको पत्नी है स्वर्गीय सलोनी राईको स्मृति एउटा चिनोमा एउटा यो टुर्नामेन्ट भइरहेका छन्। विशेष गरी आज हामीले जुन यो प्रकार यो टुर्नामेन्ट गऱ्यौँ। साथै टुर्नामेन्ट गर्नुको एउटा के छ भने हामीले यस एउटा क्लब अथवा संस्था खोलेर हामीले मङ्पू विभाग अर्थात् मङ्पूकै हितको लागि काम गर्ने एउटा हाम्रो ध्यान रहेको छ, एउटा हाम्रो सोच रहेको छ। विशेष गरी हामीले यस टुर्नामेन्टकै फाइनल खेलमा अर्थात् अब कोसिस गर्छौँ, सक्दोभर हामी कोसिस गर्छौँ फाइनल खेलको दिन चाहिँ ब्लड डोनेसन क्याम्प पनि सिलगढीका रोटरी ब्लड ब्याङ्कबाट पनि हामीलाई सम्पर्क भइसकेका छन्।
फाइनलमा
उहाँहरू पनि आइदिनुहुन्छ भन्ने उहाँलाई हामीले एउटा जानकारी दिनुभयो। उहाँहरू आइदिनु पूर्ण आशाको साथ आइदिनुहुन्छ। साथै हाम्रा गोर्खा च्यारिटेबल हस्पिटलका जुन सचिव हुनुहुन्छ हाम्रा मिस्टर सुरेन प्रधानज्यू, उहाँ पनि आइदिनुहुन्छ।
साइज
विशेष गरी हामीले पहाडी भेगमा यसरी ब्लड डोनेसन क्याम्प गर्नुको अर्थ के छ भने आजको दिनमा हामीले सिलगढीको एउटा निजी एउटा नर्सिङ होममा जाँदा पनि हामीलाई ब्लडको एकदम जरुरत पर्छ। त्यो समयमा हाम्रो मङ्पूको सम्पूर्ण मङ्पूवासीले पनि यस ब्लड डोनेसन क्याम्प गरेर अर्थात् यो ब्लड डोनेसनमा एउटा 1 युनिट ब्लड दिएर त्यो समय परेको बेलामा एउटा धेरैभन्दा धेरै सजिलो एउटा ठुलो राहत हुन्छ भन्ने मेरो आशा सोच्दै हामीले सम्पर्क गरेर उहाँहरू पनि आइदिनुहुन्छ भनेको छ। साथै हामीले यस टुर्नामेन्टमा 32वटा टिमले अंशग्रहण गरेका छन्। विशेष गरी अहिलेको कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीलाई एउटा ध्यानमा राख्दै, किनभने हामीले टाढो टाढोको टिम नभए तापनि मङ्पूको लगभग 15-20वटा टिम, साथै तकदाह, टिस्टा भेली, सिटोङ, घलेटार, रन्जु भेली यसका विभिन्न ठाउँका खेलाडी अथवा दलहरूले अंशग्रहण गरेका छन्।
महामारीलाई मध्यनजर राखेर
विशेष गरी म यो बिन्ती गर्दछु, कृपया मङ्पूका सम्पूर्ण मङ्पूवासीलाई तपाईँहरू यस टुर्नामेन्टमा आइदिनुहोस्, हेरिदिनुहोस्। हामीलाई पनि केही कुरो अब आर्थिक सहयोग पर्छ, आर्थिक सहयोगको खाँचो पर्छ। यो आर्थिक सहयोगमा पनि हामीलाई साथ दिनुहोस्। हामी पनि एकदम 100% स्योर गरेर यो भन्दैछौँ कि आउने दिनहरू पनि एउटा सामाजिक कुरालाई मात्र नभएर विभिन्न कार्यक्रमहरू पनि एउटा भावी कार्यक्रम हामीले सोचेका छौँ। यसरी नै लागि परिरहेका छौँ। यसरी नै सम्पूर्ण मङ्पूवासीको चाहिँ हामीलाई साथ र सहयोग चाहिएको छ। यसरी नै सम्पूर्ण हामी फेरि पनि आशा राख्दछौँ सम्पूर्णले हामीलाई सहयोग गरेर एउटा यस टुर्नामेन्ट गर्नुको सफलता होस्। सफलता सँगसँगै उहाँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
र विशेष गरी हामीले यो ब्लड डोनेसन क्याम्प रक्तदान शिविरमा चाहिँ हामीले मोटामोटी कति भन्यो 50-60 युनिटको हामीलाई टार्गेट दिएको थियो है। हामी यति चाहिँ बनाइदिने किनभने टाढोबाट आउँछ भनेर। र हाम्रोमा यहाँ अहिले हामीसँग सम्पर्क हुने हाम्रै क्लबका भाइहरू छ, हामी छौँ, खुदै छौँ, क्लबका सबै मेम्बरहरू लगायत वरिपरिबाट हामीले मोटामोटी 100-150 युनिट हामीले रक्तदान गर्ने हाम्रो एउटा टार्गेट छ है। र हामीले फुटबलै चाहिँ टुर्नामेन्टमा फुटबलै चाहिँ किन गराउनु पर्यो भन्दाखेरि एक नम्बरमा त अब हाम्रो पहाडी भेगमा हाम्रो युवा भाइहरू धेरै प्रतिभाशाली छन् र विशेष गरी यो फुटबल खेलामा त झन् धेरै निपुण छन् र भविष्यको दिनमा हामीले फुटबल खेलाएर हाम्रो यहाँको प्रतिभालाई नेसनल लेभल या इन्टरनेसनलतिर हामी हेर्नु पाउँछौँ कि भन्ने एउटा आशा पनि हो है। र हाम्रो यो टुर्नामेन्टमा हाम्रो यो जो भइरहेको छ खेला भइरहेको छ यसमा विशेष गरी हामीले दर्शकवृन्दले पनि आएर हेरेर नराम्रो कमेन्टहरू नगरिदियोस् है, सामाजिक सञ्जालमा पनि नराम्रो एउटा टिप्पणीहरू नगरिदियोस्। त्यसले गर्दा के हुन्छ भन्दाखेरि हामी युवा पुस्ताले जो एउटा राम्रो काम गर्ने एउटा फोकसले जाँदैछौँ, हामीलाई काहीँ न काहीँ गएर अलिकति हामीलाई डिस्करेजमेन्ट हुन्छ र बरु हामीलाई जतिसक्दो इन्करेज गरिदियोस् र हामी अझै नयाँ नयाँ काम राम्रो काम समाजमा गर्ने हामी ट्राई गर्छौँ। यो चाहिँ हामीले ब्लड डोनेसन क्याम्प राख्नु चाहिँ कारण चाहिँ त्यही थियो, हामीले हाम्रो सोसाइटीलाई अलिकति अपलिफ्ट गराउने एउटा हाम्रो यो सानो कोसिस मात्रै हो। र हामी इन्भाइरोमेन्ट डेमा हामीले रुखहरू बिरुवाहरू नयाँ बिरुवाहरू लाउने पनि हाम्रो प्लान छ। र त्यो पनि कस्तो भन्दाखेरि हामी एउटा रेकर्ड बस्ने एउटा प्लान, रेकर्ड हामीले राख्ने एउटा त्यो हाम्रो क्याम्प पनि हामीले ट्राई गर्दैछौँ गर्नुको लागि है। एक दिनमा जस्तै अब 50-60 हजार जस्तो रुख हामीले रोप्ने प्लान हाम्रो यो प्रोग्राममा छ, चलिरहेको छ। र इन्भाइरोमेन्ट डेमा हामी त्यो पनि गर्ने कोसिस गर्छौँ। र यो सबै गर्नुको लागि हामीलाई सबैजनाको हामीलाई सहयोग चाहिन्छ, सबैजनाको हामीलाई माया चाहिन्छ है। त्यही हो होइन त। हुन्छ, धेरै धेरै धन्यवाद।
Thank you.
र मङ्पू न्युज हेरिरहनु भएको सबै दर्शकवृन्दलाई हाम्रो हिमगिरी युथ क्लबको यही सानो निवेदन छ। धन्यवाद।
Thank you.